पुनर्मिलन। लेखक जाल्पा बेर्खानोभा, चेचेन्या। नेपाली अनुवाद सुभाष चन्द्र। एलेक्सीलाई आफ्नी आमाको दराजमा राखिएको फोटोको मान्छे आफ्नो बुबा हो भन्ने कुरा थाहा थियो। अहिले उहाँ कहाँ हुनुहुन्छ? बुबालाई के भएको थियो? आमाले कहिले बताउनु भएन। एलेक्सी हुर्किए र रसियाली सेनामा भर्ती भए। उनले सेनाबाट चेचेन्या जान आदेश पाएपछि अन्तत आमाले बुबाबारे मुख खोलिन्। तिम्रा बुबा चेचेन मूलका थिए, आमाले भन्नुभयो। बिल्कुल फरक पृष्ठभूमिका मानिस भएकोले होला सायद हामी एकसाथ जीवन बिताएर खुसी हुन सक्ने अवस्था भएन। त्यसैले उहाँ चेचेन्या स्थित आफ्नै पुर्ख्यौली घर जानुभयो। मलाई आशा छ उहाँले पुनः विवाह गर्नुभयो र खुसी हुनुहुन्छ। म तिमीले उहाँबारे थाहा पाऊ भन्ने चाहन्नथे, तर पनि उहाँ यहाँ मस्कोमा तिम्रो हेरचाहका लागि मद्दत गर्न पैसा पठाइरहनुहुन्थ्यो। उहाँलाई तिमीले जसरी पनि खोजेर भेट्टाउनु, सहयोग गर्नु। समय ठिक छैन। आमाले यति नै भन्नुभयो र एलेक्सीलाई एउटा ठेगाना दिनुभयो। आफ्नो बुबा बसेको इँटले बनेको सानो घर पत्ता लगाउन एलेक्सीलाई कुनै गाह्रो भएन। उनी हात हतियारले सजिएको एउटा कार लिएर बुबाको घर गए। केही बेचेन हुँदै उनले घरको ढोका ढकढक्याए। उनी एउटा आनन्ददायक पुनर्मिलनको आशमा थिए, तर ढोका खोल्ने महिला त्रसित देखिइन्। लथालिङ्ग पाराले लुगा लगाएका थुप्रै केटाकेटी ती महिलाका पछाडि लुकेका थिए। ओहो, यी त मेरा भाइ बहिनीहरू पो हुन् त, एलेक्सीले सोचे। बुबा कहाँ हुनुहुन्छ? उनले सोधे। उहाँ यहाँ हुनुहुन्छ, टुटेफुटेका रसियन भाषामा महिलाले भनिन्। धेरै पहिला उहाँ हामीलाई छोडेर हिँड्नुभयो। मलाई थाहा छैन कता जानुभयो। सबै बालबच्चाले टाउको हल्लाएर आफ्नी आमाको कुरामा सहमति जनाए। तिनले त्रसित ब्वाँसोको बच्चाले झैँ एलेक्सीलाई हेरे। एलेक्सीले सोचे, रसियाली सेनाले बिना सूचना चेचेन पुरुषहरूलाई फर्केर लैजाने गरे जस्तै म पनि तिनका बुबालाई लिन आएको ठाने होलान्। यी बुढाहरूले यी सोच्दै होलान्, मैले यिनलाई झुक्क्याउँदैछु। कस्तो पाराले बुबा कहाँ हुनुहुन्छ भनेर यिनले मलाई कहिले बताउने छैनन्। भोलिपल्ट एलेक्सी संयोगवश बुबासँग जम्का भेट भइहाल्छ कि भन्ने आशमा गाडी लिएर फेरि त्यो घर गए। ढोकाहरू बन्द थिए। आज पनि तिनै महिलाले उनै नानीबाबुहरू पछि लाएर ढोका खोलिन्। आफ्ना बुबा कहाँ हुनुहुन्छ भन्ने बताउन उनीहरूले फेरि पनि अस्वीकार गरे। एलेक्सीले लामो सास फेरेर गाडी लिएर फर्किए। स्पष्ट थियो, उनी र उनका बुबा अपरिचित नै रहून् भन्ने। भाग्यको खेल रहेछ। एलेक्सीको चेचेन्या यात्रा अवधि सकिन लागेको थियो, तर उनको दिमागमा उनकी आमाका शब्द फेरि घुम्न थाले, जसरी पनि आफ्नो बुबालाई खोज्न र सहयोग गर्नु। भोलिपल्ट बिहान एलेक्सी चाँडै उठे, गाडी लिएर बजार गए र केटाकेटीहरूका लागि चक्लेट, बिस्कुट अनि तिनकी आमाका लागि पिठो र चिनी किने। ती सामान भाँडाको सानो कारमा हाले अनि सेनाले होइन, सर्वसाधारण मानिसले लगाउने जस्तो लुगा लगाएर उही घर गए। आज त्यो घरमा उनलाई अलि मित्रवत स्वागत भयो। चक्लेट पाएर केटाकेटीका आँखा खुसीले चम्किएको देख्दा उनी गदगद भए। त्यहाँ भए मध्ये सबभन्दा हुर्केको बच्चाले एलेक्सीलाई कारबाट बोराहरू झिक्न सहयोग गरे। महिलाले सबभन्दा सानो बच्चालाई कानमा खुसुक्क केही भन्नुभयो अनि त्यो बच्चा कुदेर घरतिर गयो। एकछिनमा एकजना बुढो मान्छे बाहिर उभिएको युवकलाई हेर्नुभयो र उनलाई भेट्न अघि बढ्नुभयो। एलेक्सीले आफ्नो निधारमा बगिरहेको पसिना पुछे र टाउको यसो उठाएर अघिल्तिर हेरे। उनले आफ्नो अगाडि प्रसन्नताले भरिएको मुस्कान सहितको एउटा अनुहार देखे। त्यो अनुहार आफ्नी आमाको दराजमा उनले देखेको फोटोको अनुहारसँग ठ्याक्कै मिल्दो थियो। नमस्कार बुबा, एलेक्सीले भने। त्यो अत्यन्तै भावुक क्षण थियो, जसका प्राप्तिका लागि उनले आफूले सम्झन सक्ने भन्दा पनि लामो समयदेखि पर्खिरहेका थिए।